सङ्कल्प भनेको मनभित्रैबाट गर्न सक्छु भन्ने कल्पना शक्ति हो। यही सङ्कल्पका कारण मानिसले ठूला ठूला काम गर्न सक्छ। उखान छ, खाना छैन दाना आमा हिँडिन् बाँड्न। हुन त यो एक व्यङ्ग्य हो। जोसँग केही छैन उसले ठूला ठूला कुरा गर्छ भनेर समाजले उल्लु बनाइछाड्छ। तर सङ्कल्प बिनाको सफलता हुँदैन। त्यस्तो सङ्कल्प लिनेले अरूलाई घोषणा गरेको खण्डमा पागल बनाउन बेर लाग्दैन। यथार्थ हो कि मनको दृढ सङ्कल्पले मानिस रोडबाट करोडपति बनेका छन्, अरबपति बनेका उदाहरण छन्। हेनरी फोर्डको जन्म एक गरिब परिवारमा भएको थियो। उनले राम्रोसँग दुई छाक खान पनि पाउँदैनथे, लुगा फाटेका लगाउँथे। त्यस्तो भए पनि उनी लखपति बन्ने सपना देखे। उनीसँग सङ्कल्प थियो आफू एक दिन लखपति बन्ने। उनले एकपटक एक साथीसँग $5 सापट लिएर बाटोमा पञ्चर भएको साइकल मर्मत गर्न थाले। उनी बिहानदेखि रातिसम्म काम गरिरहन्थे। 12 दिनमै साथीको ऋण तिरे। केही समयपछि दुईवटा साइकल किने। त्यो भाडामा लगाउन थाले। हेर्दा हेर्दै उनी साइकल व्यापारी बने। त्यसपछि मोटर मर्मतको काम सिके। त्यो काम गर्दा गर्दै उनी मोटर बनाउने कम्पनी नै खोले। आफ्नो मृत्यु हुने बेलासम्म उनी करोडपति मात्र होइन अरबपति बनिसकेका थिए। फोर्ड कम्पनी आज संसारको ठूलो मोटर कम्पनी मानिन्छ। हामीसँग मस्तिष्क नामको अनमोल वस्तु छ। यही भित्र सङ्कल्प नामको शक्ति लुकेको हुन्छ। त्यसको प्रयोगले चाहेको काम गर्न सकिन्छ। हामी पनि त्यस्तो सङ्कल्प गरौँ जसले उचाइ चुमेरै छोडोस्।